उकालो लागेँ, उकालो लाएर फेरि आएँ, बेसी झरेँ। त्यहाँदेखि हल्लो सल्लो जम्मै मेरो पालो कोठामा थन्क्याएर र टाप हिँडेको, हिँडे हिँडे गरेको।
र लौरो र पानी खेको बोतल बाहिर राखेर यो मान्छे पक्कै बग्यो भने चाहिँ बग्छ, पौडी खेल्ने सिपालु मान्छे चाहिँ बग्छ, बगेको छैन भन्छ हामी फेरि।
किन बग्छु म यस्तो मोर्दा मान्छे? लेखमा गएर मजाले खाइदिएछु, दुध जाँठो त नाकबाट मैले नुहाएँ नि हुने, त्यस्तो ठाउँ बसे मान्छे
त्यही त नि। ल
ए फेरि त श्रीमतीले अब उ गर्नु पऱ्यो भनेको थियो, धन्न कसैले रोकिदिनु।
कहाँ त्यस्तो हुन्छ?
हेराउँदा जाँदाखेरि चाहिँ कसैले चाहिँ जिउँदै छ भन्छन्, कसैले छैन भन्छन्।
यो घर अब यो होइन थकाली बेसीमा छ, यो घर कसरी छोड्ने होला भनेर जस्तो मलाई लागेको के। त्यो घर
थकालीहरू बेसी छन्, उनी चाहिँ गाममा
गाममा उस उहाँको पनि लेखमा हावा त क्या क्या मिठो
हावा हरहर छ।
गाई चराउने, अब बाख्रा भेडा चराउने, चौरी
चौरी चौरी
न, भेडा थिएन, चम्री मात्रै थियो।
चौरी
अनि कसरी गाडीमा जानुभयो कि हिँडेर?
गाडीमै गएँ, मैले पहिल्यै चिनेको थिएँ नि त त्यहाँ, सौरभन्दा पारिपट्टि चिनेको थिएँ, सौर चिनेको थिएँ, पारिपट्टि एउटा थकालीको छोरोले फेरि लग्यो।
कुन बाटो हुँदै जानुभयो जाँदाखेरि?
अब यो
पोखरा
मुस्ताङ जिल्लाको गाडी कहाँनिर लाग्छ?
पोखरा हुँदै जानुभयो?
पोखराबाट गएको। मुस्ताङ जिल्लाको गाडी कहाँ लाग्छ ए साउजी भनेर भने त्यहाँ होटेलवालाहरूलाई, हे त्यहाँ जाऊ बुढा भनेर भने, बाजे त्यहाँ जाऊ त भनेर भने। त्यहाँ त बस पार्कबाट त लगिदिएँ। त्यहाँबाट मुस्ताङ जिल्लाको गाडी हो भनेर भने सयपट्टि है यो मुस्ताङ जिल्लाको रहेछ भनेर, कुन बाटो जान्छ भनेर त झुमसाङ हुँदै जान्छ भनेर भने, अँ त्यही बाटो जाने हो म भनेर भने ट्याक्क चढेको थिएँ त। पैसा कति छ बाजे भनेको थियो। ओहो राजा पैसा अलिक कम्ती छ भनी, पैसा त थियो 1200 रुपियाँ लिँदा रहेछन्, 1000 छ है बाबु मसँग त भनेर भने। ल ल हुन्छ बाजे, बुढो मान्छेलाई के गरेर जाने हो बाजे भने फेरि म काम गरेर जाने हो, पहिला पनि गएको थिएँ स्याउ बोक्न, अहिले स्याउको यस्तो उस्तो गर्ने के हो हजुर र, कति मजा कति मजा, हावा फर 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 आछ, बखुवा नदिया छ, जहाँ पल्टे पनि निन्द्रा आछ, यति मिठो निन्द्रा आउँछ त्यहाँ। यहाँ जस्तो होइन, यहाँ त त्यो पुसा आएको पेट पनि ढोक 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 गरेको क्या, म ढोकढोकी गर्दैन, बिहानै एकदम घाम लाग्छ क्या। यति बेला रात पऱ्यो, त्यहीँ चिनिएको थिएँ।
जागिर चाहिँ कसले लगाइदियो तपाईँलाई?
अब त्यो ठ्याक्कै फलाना घर आएको थिएँ पहिला 7 रुपियाँ स्याउ हुँदा फेरि भनेर भन्दैछु, त्यो ऊ त्यो घर आएको थिएँ म भन्छ, घर चिनिहालेँ, ल जाऊँ पारी पारी जाऊँ भनेर भने पारी लगिदिएँ मलाई ट्याक्क हाल्छ। उसले मान्छे खोजिरहेको र झ्याप्पै
काम पाइहालियो।
काम पाइहाल्यो, पैसा अब उत्तिकै परेन।
एक छाक पनि भोको बस्नु परेन,
कतिवटा चौरी रहेछ नि त्यहाँ।
हेत्तेरी चौमीको गोठाला दुईजना थियौँ, ऊ पनि उस्तै राक्षस, म पनि उस्तै राक्षस। यस्ता यस्ता ढुङ्गाले नहिर्काउने, बरबरे ढुङ्गा टिप्ने, वारारारा हुर्याउने भन नि यहीँ जस्तो रातो कालो चम्री भनेर भनेपछि गाई फर्किन्छ। नजिक जानु हुँदैन क्या चम्रीको त,
खालि भित्र भाँडे भयो।
नजिक जानु हुन्न नि।
स्याहार्छ हान्छ?
खाएर
अभि उस्तो पऱ्यो हान्थ्यो भने त भोलि पनि छिँगरी उस्तो पऱ्यो।
खाने।
अनि दुध पनि दुहुनुभयो?
त्यता नि फेरि
अभि दुवै म थकालीले त मानेन भने ठोकिहालै लट्ठीले, मलाई हान्न आयो भने म ठोकिहाल, तँलाई उस्तो पऱ्यो सिङले झुन्ना रहन्छ यहाँ बाटोबाट।
अँ भोलि बिहान खाने। यसो अहिले बुढाबुढी पनि गएको
भनेपछि अनि कतिसम्म दुध दिन्थ्यो?
12 लिटरसम्म दुध दिन्थ्यो एउटा गाई,
अब बस्तीलाई कसले जम्मा दिने त बिहानै
कति माना?
परम हालिदियो बाख्रामा ल्याइदियो 10 9:30 बजी हिँडेँ।
12 लिटर दिन्छ, कति माना हुन्छ तिम्रो गानामा दिन्छ, क्या गाना हुन्छ र अब
ए त्यो दुध के गर्ने त?
तिलपिल चाहिँ दमौलीबाट जानुभयो, कता हो तिलपिल?
बेसी लिएर गइदिन्थ्यो फेरि।
के बनाउँथ्यो दुधबाट?
लमजुङ यता
अब टेकिन होटेल थियो, अब टेकिन होटेलमा अब
कलेजतिर जानुभएको
होइन, तिलपिली यता
जे जे अब
कतिवटा गाई पालेको थियो तपाईँको साहुले?
त्यताको तिलपिली यता
7वटा थियो बाछा बाछी त गन्दै छैन होला, त्यस्ता त
ए
बेसी अचारे
गनेको छैन।
बेसी
त्यो घाँस काट्ने हो कि चराउने? पुरै चराउने होला त्यहाँ त।
उसले अब कम्पाउन्ड घेरे हुन्छ त्यहाँ,
राइनस तिलपिली
राइडर्स तिलपिल
अँ
तिम्रो सम्पत्तिले भेट्छ, कम्पाउन्ड घेरे हुन्छ जाली लाएर होइन, कम्पाउन्डभित्र छोडिदिने, अरूको त छोनै हुँदैन फेरि भोटेहरूको नियम कानुन।
त्यहाँ। अनि एक दिन बसी सबै भेट्यो, गफसफ गरियो,
ए
त्यहाँ एउटा बोट स्याउ खायो भने 15,000 छ कि 18,000 छ त्यहाँ, 20,000 25,000 ठोकिदिन्छ,
लाएर अनि दिदी खा चिल्लो खाए त।
भोको बेला चिल्लो भएपछि ट्याक्कै भएको।
ए।
त्यस्तो हुन्छ त्यहाँ त। चम्री त चम्री फेरि स्याउको मन त एउटा डालो खायो भने स्याउ कति नि फल्दैन, बोटो उखालेर लैजा।
अब पैसा कति तिर्ने मान्छे बोतल लिएर गएको, त्यही भएर मान्छे राख्ने त्यहाँ।
ए,
फेरि गाई कस्तो हुन्छ भने फेरि यस्तो सिङ्गोको हुन्छ, त्यसरी ख्याप्प ख्याप्प चाहिँ हालिन्छ नि चुक्कल, ख्याप्प ल्याउँदा पनि कसरी कसरी खेल्दा खेल्दै उगारिदिन्छ र ढोकै भत्काएर जान्छ है गाँठे,
पछि राति पनि ड्युटी बस्नु पर्ने भयो।
फलामको ढोका नि। न रातिमा चाहिँ चुक्क चापी नै लाउनु पर्छ, दिनमा त आफू ओहोर दोहोरो गर्नु पर्यो। कसरी कसरी झुक्क्याउँछ, कसरी झुक्क्याउँछ त्यसले, त्यस्तो हुन्छ चम्री गाई त, बुझ्नु।
अब फेरि जाने होला नि।
जान्छु यहाँ पैसा हुँदैन।
अब हिउँद लाग्छ, अब फेरि जाडो खान।
हिँडसित अब ऊ भइहाल्यो नि, अब गर्नु परिहाल्यो।
अनि तपाईँ जाँदाखेरि चप्पल चाहिँ किन मर्सिँदै छोड्नु भएको त नि फेरि?
मर्सिने पो थिएन, म घरैमा थियो लिए, मैले लगाएको लिएर गएको। मर्सिने कस्तो कति छोड्छ बे,
म ढुङ्गा चप्पल राखेको छ भन्छ नि।
त्यही त नि।
ए बेकार जम्मै झ्याउरे लाउँदा रहेछन्।
ए,
यो चाहिँ झ्याउ लाउने भएको कुरो सुन्दाखेरि झ्याउ लाग्यो।
थिएन मेरो चप्पल त्यहाँ मर्सिने।
कति बजी हिँड्नुभयो त घरबाट राति?
10 बजे, 10 पनि बजेको थिएन।
हिँडेर विमल नगर गएर गाडी चढ्नुभयो?
कहाँ जाने हो बाजे भनेको थिएँ, पोखरा पोखरा भन्ने। त्यहाँबाट 200 कि 250 लियो, ल ल ल भने भुइँकेर पोखरा पुऱ्याइदियो। त्यहाँदेखि झुमसाङ गाडी कहाँ, झुमसाङ जाने गाडी कहाँदेखि लाग्छ? सौर जाने गाडी, झुमसाङ जाने गाडी, सौर यतापट्टि पऱ्यो, झुमसाङ यतापट्टि पऱ्यो भनेर भन्ने। अनि त्यहाँ त झुमसाङको गाडी हेरियो बाजे भनेर भन्यो एउटा ठिटाले, पक्का हो पक्का हो भनेर भन्यो।
अब यसो अब तपाईँको उमेर कति वर्ष भयो?
त्यहाँबाट खलासीलाई फोन 71 भयो,
71 वर्ष मान्छे अब घर परिवारलाई नसोधिकन अब हिँड्नुहुन्न क्या त्यसरी। आनन्द घरै बस्ने हो नि,
भत्ता भत्ता आयो ल, ए अब भत्ता आयो।
आयो दुईपल्ट तिनपल्ट के खाइसक्यो।
भत्ता खाने, घरैमा बस्ने, परिवारसँग बस्ने गर्नु
71 वर्ष
पुग्यो पुगेन होला के अरे, हामीभन्दा त 1-1.5
परेन।
ए कान्छा त्यो पैसा फस्सा फुस्सा हुन्छ, मलाई यस्तो नगरे
वर्ष जेठो हो, 1.5-2 वर्ष जेठो त होला।
त्यही त,
हुँदै हुन्छ, नकमाई हुँदै हुँदैन।
3 वर्ष जेठा भयो नि 66 67 वर्ष हुनुपर्ने हो।
त्यस्तै लाग्यो।
म त्यहाँ 5 वर्ष बसेँ भने, 4 वर्ष 5 वर्ष बसेँ भने उहीँ घडेरी किनेर उहीँ बस्नु।
पहिले बनाउँदाखेरि बढी भयो
अनि आनन्द यहाँ घरमा बस्ने, नाति नातिनासँग, छोरा बुहारीसँग, बुढीसँग किन हिँड्ने भन्ने बेकार।
यसरी नै तिमी हामी जस्तो चिनिएको छ मान्छे। ए हजुर भनेर म त अब अझै पनि बस्दिनँ म त यो कुर्खाटी। अह अह हुँदैन।
भनेर जानु पर्यो मुला साग भनेर जानु पर्यो।
अब उमेर छ, अब सुन्नु न, उमेर यस्तो बुढो भयो, भ्याट्ट कहीँ लड्नु होला के होला, अब बुढेसकाल शरीर कहाँ हुन्छ भने।
एकपल्ट मर्न जन्मिया हो, एकपल्ट मर्छ त नि, छोरा हो छोरा हो, एकपल्ट मर्छ क्या, मर्नै जन्मिया हो नि।
छोरी पनि मरिहाल्छ नि मुजी, छोरी पनि मरिहाल्छ, छोरा मात्रै मर्छ र।
छोरा मात्रै मर्छ, छोरी पनि मर्छ, हो सही कुरा, मर्नै जन्मिया हो। त्यसरी पो सोच्छु त मैले त, नचाहिँदो नगर्ने, नचाहिँदो गर्नेलाई चाहिँ
भएन यस्तो भयो नि त। त कता कता खोज्न गए सुरेशले मान्छे कता लायो कता लायो त्यसरी गर्ने होइन नि त।
ए त्यहाँ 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 त्यो मुस्ताङ जिल्लामा गयो भए मलाई चिन्न सक्थेन
होइन, तैँले त ल्याएको पैसा त अरू घुम्न जानलाई खुवाउनु पर्ने
यता बेसरतिर उता माथितिर गयो क्या खोज्न।
होइन र?
हो।
सुरेशले बाइक लाएर खोज्न कति खर्च गर्यो तपाईँलाई?
तैँले घर किनिदिया त, घर किनिदिया त्यो खोज्न जानलाई दुःख भएको थियो, निभेको चाहिएको थियो, त्यो उनीहरूलाई दिनु पर्यो।
घोडा घोडा
तैँले खोज्न गएको हो कि होइन?
दिएँ घोडा ल्याएर
अनि त्यो खोज्न जानेलाई को दिनु पर्यो?
44 52,000 बुझ्या हो, 44,000 3 महिनाको 44,000 घरमा ल्याएर दिएँ। जुत्ता सुत्ता लुगा सुगा किनी, सुर्ती नखाइ नहुने, चुरोट नखाइ नहुने, अलिअलि कहिले कहिले रक्सी नि खाइदिने। 15-18 हजारको त उहीँ खाइदिएँ। ल मासु अब उसको ऊ बोरवलको मासु एकदम महँगो हुने फेरि
अनि तपाईँलाई खाएर 15,000 दिएको थियो क्या पैसा?
18,000 थियो, 600 थियो दिनको।
ए
च्याङ्राको त्यो उसको याकको मासु खाने हो नि,
ए,
याकको मासु चमरीको
गाईको मासु खाने मुजीलाई
अनि गाईको मासु याकको मासु खान पाइन्छ?
पाइन्छ।
पाउँछ उहाँ त, अब यहाँ त अब हुँदैन नि।
याकको मासु त हो नि,
यहाँ गाई काट्ने बित्तिकै त यहाँ एकदम खराब हुन्छ, झ्याप्पै हुन्छ।
ए
अब
म त याक काटेर मासु नै खाने हो।
ए,
भित्र लगेर काट्ने हो है उहाँ पनि, भित्र कोठामा लगेर भित्र उता यस्तै फाँट हुन्छ, उदुर उदुरको फुनसुनमा यताउता हुन्छ। अनि त्यहाँ भित्र लगेर काटकुट गरेर झोला झोलामा बोरा बोरामा हालेर ल्याएर
मान्छे कति कति महिनामा आउनुभयो घर?
3 महिना आएँ। 3 महिनाको बाद भदौमा गएँ, भदौ असोज कार्तिक मङ्सिर पुसमा त आइहालेँ।
अँ
जाडो त लाग्दै भने
ए,
म दुब्लो थिएँ, दुब्लो थिएँ, जाडोले अब जाडोले खायो भनेर भने।
त्यहाँदेखि आबै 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 गाले भन् भनेको आले भन्छ फेरि थकाली बुढो। यहाँनिर ल आले घर जा, आज अब पैसा दिन्छु म, भोलि घर जा, म सुतिरहन्छु फेरि झ्याउन्छ, म सुते बेला उठाउनलाई झ्याउन्छ, ढोका हुन्छ, भोलि घर जा है भनेर भने बेलुका भात सात खाएर गरेर त ट्याक्क पैसा त्यो 52,000 दियो।
ए मान्छे राम्रो रहेछ है, पैसा बाट्ट दियो।
अँ राम्रो रहेछ, हजारको राम्रो, 1000 रुपियाँ दिनको दिन्छु तिमीलाई, उहाँ स्याउ कुरिया मात्रै भन्नुभएको। अझ होचोमा बसेको, पहिला चाँडो भनेर होचोमा बसेको दुई थापेर, अब गयो भने फिर्ता हुन्छ होला, आउँदिनँ। त्यत्रो त्यत्रो पैसा कमाउँछ अब कहाँ त्यत्रो
के अब नजानु जाडोमा बुढेसकालमा
12 दुना वर्षको त झन्डै चाहिँ नि 6 लाख चान्चुनमा आउँछ।
क्या नि त पैसा भने
भोलि हुन्छ त कमाउने हो, मऱ्यो भने मऱ्यो त मऱ्यो त हालेको त्यस्तो मान्छे राक्षस हो क्या त, कमाएर खाना राक्षस खान्छ।
आनन्दसँग बस्ने, दुई चारवटा बाख्रा पाल्ने।
अरू कुरो त्यसलाई पनि दुई तिनजनालाई हेरेर हुन्छ। धेरै कचकच कचकच गरेर नगर धेरै आँठा भनेर भेडी गोठा गाई गोठा बसे मान्छे मोटा त्यो त मान्छे त जम्मै देशी जस्तो कि यस्तो यस्तो कुर्ताको हुँदो रहेछ जाडाले। म त हटिले मोटीले बलियो पनि बलियो, यहाँ पनि दुध भात खाएको, उहाँ झन् अटुट खाइदिएँ। यहाँ थले लिसा मुर्दा टिपेर फ्याँकिदिन्छ भिरबाट उठ्छ मेरो गोठाला भनेर यत्रो उ गरे मात्रै हो भने त्यहाँ गापीसँग चाहिँ लगेँ मैले। के नि अब कसले टक्का कुरो मिलाएँ, तिमी मान्छे देख्न मात्रै लाटो अनुहारको मान्छे चलाख रहेछ, गाँठो र बाँठो रहेछ, भन्नु भन्नु म दक्ष लाटो भयो नि यही हो, बाँटो भयो नि यही हो सर भनेर टक्का टुक्का कुरो मिलाएँ
सुजाल, राजेन्द्र अङ्कललाई म चाबी दिए कता गएको
ठिक छ ठिक छ, ल आउनुभयो।
लगाइदिएको मैले त। गाई पोसेको छ, अब मेरो गाई होइन रे भन्छ, बेलुका उहाँ त्यसको घरमा देखाएको छ गाई, मेरो गाई होइन, तेरो गाई हो भने म बान्छ ले जाँठा भनेर कुरो त परिहाल्यो। ल आइजा त भनेर त ल आइजा थकाली उठ्छ माथि लडिहाल्यो। ज्यापै झोकी झोकी मान्छे ज्यापै समातेको कलर सलर समातेर बटारिहाल्यो। त्यहाँबाट एक दनक दिएर खुट्टा टाउको पनि हात लगाएर तल मारिदिउँ जाँदा गोठको बाटो चलाउँछ भनेर त्यहाँ टाउको पनि हात लगाएर चट्ने उँधो मान्छे बनाइदिएको। छिटो बलियो नि बलियो कहाँ
नचाहिने नचाहिने कुरा तँभन्दा बलियो हुँदैन लेखा।
त्यत्रो होइन म त भुइँसम्म बोलाउँदो रहेछ
उनी गोठालो गएको होला नि त, त्यहीँको मान्छे होइन होला,
न न यो कताको थियो मलाई झन् अब कहाँ उल्टो
त्यहीँको लोकल भएदेखि त हुन्थ्यो।
गएको लागेको हजुर भन्थ्यो।
न न यहाँ त अहिले त सबले आहा कान्छा ए आले
दाँत फुक्लिया बुढो कताडी आएको थियो भनेको थियो अरे त्यहाँ। यहीमा अझै कराउँछ।
धन्य बुढाले उतै थकाल्ने बिहा गरेर उतै बसेनन् घरजम गरेर।
कस्ता थकाली कस्ता कस्ता हुन्छ यता बुढाले पाउँछ
आफै आफै यिनीहरूले के सोचेको छ
त।
त्यहाँ न हिलो नबनाउनु न,
उस्तै पऱ्यो उतै बसिदिन्छु म, विचार त्यो छ।
त्यहाँ पानीमा पकाउनु।
अब गएँ भने
होइन, अलिअलि हाल्छ लुवाइदिनु डढेर।
त्यहाँ एक
उतै बस्ने विचार छ, सल्लाह जान्छु
ठुली आमालाई पनि लिएर जाने।
त यहीँ यो यहीँ बस्छ। 20,000को चामल भयो यसलाई पुगिहाल्छ, अरू महिनाको सिँगै बच्छ। अब यही एक महिनाको पनि सकिँदैन, यसले कहाँ हान्छ
यता माथि जा, यता केटी बिहा
कहाँ कहाँ आज व्रत बस्नु
हो त मैले मेरो इच्छा हुन्छ।
अँ केही
कता माथि कता माथि
भैरवमा लानु हो।
उही थियो, आउँछु भन्थ्यो। हामी बस्दैला बुढो पानी गर्नु पऱ्यो भनेर पहिले अहिले
कता माथि कान्छा? ए मैले त अटो उठाइदिएँ नि।
ढुम्म
अब गएर परिवारलाई पिर पार्ने दुःख पार्ने काम नगर्नु ठुलोबा। सुन्नु ठुलोबा, सुन्नुभयो नि?
वहीँ जाने हो।
अब जानुभयो नि सल्लाह गरेर जानु, सकभर नजानु कि अब बुढेसकालमाबाट यहीँ घर परिवारसँग बस्ने। अब नाति नातिनालाई चाहिँ नि
मुसाले बिरालुले मुसा ढोकिया जस्तो।
यो 150 200 गाई दुहुने ठाउँ त्यो सोर बजारी पठाउनु पर्छ केलाई जान्छ?
150 200 गाईको त पैसा पो पर्छ त। आमामा 5-7वटा गाईले त उहाँ त्यहाँको
बाहुनहरू मात्रै हुन्छ त्यहाँ।
बाहुन एकदम बदमास हुन्छ बाहुन झन्, काम मात्रै लगाएको हुन्छ क्या त्यहाँ त थकाली यो लड्या त अब आनन्द।
होइन, पैसा त उनीहरूले दिन्छन्, त्यो दुध मात्रै ल्याएर
बाहुनले त उस्तै पऱ्यो पैसा दिने यिनी पनि बाहुन हो, तर बाहुनले त उस्तै पऱ्यो पैसा पनि दिँदैन, फटा
होइन, उनीहरू त
त्यस
हुन्छ क्या।
होमादि मात्रै गर्छ।
होइन होइन, त्यो आफ्नो श्रमको पैसा त त्यसलाई दिन्छन् नि, काम गरेको दुःख गरेको पैसा त दिइहाल्छ, कसले खान्छ र, कसले खान्छ र?
कस्तो मैले त्यो कुरा आज 200-300 बिहा दाङमा खेती छ, खच्चर अब पहिला खच्चर लाएर बोक्छ, अहिले गाडी उहीँ पुर्याउँछ।
ओहो दाङमा भनेपछि त अब
दाङबाट उहाँ स्वर्गद्वार पुर्याउने हो।
गर्मी ठाउँ त सक्दिनँ म, जाडो ठाउँ भएर बसेँ, जाडो ठाउँ भएर बसेँ।
जाडै छ त्यहाँ,
अब जाडोले हतमत्या छ भदौको घामले
ठिक्क जाडो छ त्यहाँ त। नाङ्ला पात हुन्छ कि गाईको मूल्य साग।
हुन्छ।